सरकारले कक्षा 12 को परीक्षा जबरजस्ती रूपमा सञ्चालन गर्ने निर्णय गरेपछि 22 दिनदेखि राजधानी केन्द्रित आन्दोलन गर्दै आएका शिक्षक तथा विद्यालय कर्मचारीहरू झन् आक्रोशित भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले निजामती कर्मचारीको सहयोग लिएर भए पनि वैशाख 11 गतेदेखि तय भएको परीक्षा सञ्चालन गर्ने निर्णय गरे लगत्तै नेपाल विद्यालय कर्मचारी परिषदले विद्यालयको चाबी बोकेर 24 घण्टाभित्र काठमाडौँमा जारी आन्दोलनमा सहभागी हुन निर्देशन दिएको छ। परिषदका अध्यक्ष गंगाराम तिवारी र महासचिव शान्तिनाथ योगीले 7वटै प्रदेश, 77वटै जिल्ला र 753वटै स्थानीय तहका कार्य समिति तथा सम्पूर्ण विद्यालयका कर्मचारीलाई यस्तो निर्देशन जारी गरेका हुन्। परिपत्रमा नेपाल शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी रहेका बेला विद्यालय कर्मचारीहरूलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खटिएको खबर आएको हुँदा 24 घण्टाभित्र चाबी लिएर काठमाडौँमा जारी आन्दोलनमा अनिवार्य रूपमा।